कर्मचारी
अब लाइनमा बस्दिउँ त सबै। हो लाइनमा।
हाम्रो प्रमुख अतिथि दिनको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। सनराइज युथ क्लबले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगिता एवं जगेर्ना तथा सम्मान कार्यक्रमको आज हामी समापनको घडीमा रहेका छौँ र हाम्रो प्रमुख अतिथि नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेज्यू हामी माझ आइपुग्नु भएको छ र उहाँलाई भव्य स्वागत गर्नको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। ताली बजाइदिनु होला कृपया, तालीको कमी छैन गरिदिनु होला। हाम्रो प्रमुख अतिथि हामीहरूमाझ आइसक्नु भएको छ। सनराइज युथ क्लबले आयोजना गरेको खुल्ला कृपया ताली बजाइदिनु होला सम्पूर्णले। हाम्रो यस समापन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेज्यू हाम्रो मञ्च नजिकै आइरहनु भएको छ। हामी सनराइज युवा परिवार आयोजक कमिटी एकदमै हर्षित, एकदमै खुसी छौँ हाम्रो माननीय ज्यू समक्ष र सम्पूर्णले ताली बजाइदिनु होला कृपया। ताली बजाएर उहाँलाई भव्य स्वागत गरेर यस मञ्चमा आमन्त्रण गर्न चाहन्छ आयोजक कमिटी। हाम्रो सनराइज युथ क्लबले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगिता एवं जग्गादातालाई सम्मान कार्यक्रमको आज हामी चौथो तथा अन्तिम दिनमा रहेका छौँ र हाम्रो समापन कार्यक्रममा हाम्रा प्रमुख अतिथि सम्पूर्ण माथि बस्नुभएका महानुभावहरू कृपया तल झरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो औपचारिक कार्यक्रम, समापन कार्यक्रमको औपचारिक कार्यक्रम हामीले छिटै नै सुरु गर्न आइराखेका छौँ। त्यसकारण माथि रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया तल मैदानमा झरेर बसिदिनको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो समापन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ र उहाँलाई एकचोटि बेजोड स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु तालीद्वारा। कृपया धैर्यपूर्वक यो मञ्चको माथिपट्टि बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया तल झरेर बसिदिनुको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय नेता एवं नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यहाँनिर पालो रहेको छ हाम्रो कलाकार साथीहरूको जम्मा 5 मिनटको, फेरि धेरै लामो होइन, हाम्रो माननीय ज्यूको समय एकदमै छोटो भएको कारणले गर्दा हामीले जम्मा 5 मिनटको लागि हजुरहरूलाई रमाइलो गर्नको लागि हाम्रो पालो रहेको छ कलाकार मित्रहरूको। र यो माइक्रोफोन म कलाकार मित्र।
हामीलाई लुकेर बस्न अलि अप्ठ्यारो लाग्छ कि। नाच्नु सक्नुहुन्छ यहाँहरू मसँग। त्यो कलाकार मान्छे अलिकति लुकेर बस्दाखेरि अप्ठ्यारो लाग्यो। माइकको भोल्युम अलिकति बढाउन पाए राम्रो हुन्थ्यो है। गीत चाहिँ हाम्रो माननीयज्यूलाई पनि समर्पित गर्दै त्यस्तै खालको गीतहरू यहाँलाई सुनाउँछु है। हो डोरी गाउन राइनास छ, हामीले भन्छौँ पिच बाटो चाहिया छ, माछा मिठो असल दरौँ खोलाको। हे मायाले सुनि लौरा बोलाको किन टोलाको, डोरी गाउन तिनपिप्ले आइया छ, भन्छन् सबले पिच बाटो चाहिया छ, माछा मिठो असल दरौँ खोलाको। हे मायाले सुनि लौरा बोलाको किन टोलाको, हे मायाले सुनि लौरा बोलाको किन टोलाको। सास फुलेर गाउनै सकिएन है। होइन, तिनपिप्लेमा नाच्ने मान्छे छैन कि कसो हो? हो हजुरलाई नि गाह्रो चाहिँ होला, लड्दै लड्दै यहाँसम्म आहोला, माछा मिठो असल दरौँ खोलाको। हे मायाले सुनि लौरा बोलाको किन टोलाको, हजुरलाई नि गाह्रो त होला, लड्दै बढ्दै यहाँसम्म आहोला, माछा मिठो असल दरौँ खोलाको। हे मायाले सुनि लौरा बोलाको किन टोलाको, हे मायाले सुनि लौरा बोलाको किन टोलाको। साँच्चीकै टोलाए जस्तै भयो कि कोही नाच्नै उठेन भने। होइन, जागर छैन क्या हो तिनपिप्ले मात्रै। म त यहीँ बसेर आज मजाले झ्याम झ्याम पञ्चे बाजामा डोरी गाउँ भनेको कोही एकजना सुक्को मान्छे उठ्ने होइन नाच्नलाई। खै त खै।
छैनन् यहाँ भएको, बुझ्नु होला समस्या जनताको, माछा मिठो असल बरम खोलाको। हे मायाले सुनि लौरा बोलाको किन टोलाको, त्यसै जम्मा छैनन् यहाँ भएको, बुझ्नु होला समस्या जनताको, माछा मिठो असल बरम खोलाको। हे मायाले सुनि लौरा बोलाको किन टोलाको, हे मायाले सुनि लौरा बोलाको किन टोलाको। यति नै गाउन चाहन्छु। यो गीत समयको अभाव छ। मन्त्रीज्यूलाई विशेष गरी मैले यो गीत यहाँहरूको राइनासको जनताहरूको तर्फबाट जानी नजानी थोरै अनुरोध गीतबाटै गरेँ मन्त्रीज्यूलाई, यहाँलाई नमन र सम्पूर्ण राइनासवासीहरूलाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।